तर यति मात्र नभएर अर्को एउटा कारण पनि छ जसले गर्दा द्वारकाको विनाश भएको थियो। एक समयको कुरा हो, पिण्डारक नामक स्थानमा विश्वामित्र, वशिष्ठ, नारद, कण्डव, दुर्वासा जस्ता महान ऋषिमुनिहरू भेला भएका थिए। ती ऋषिहरूलाई देखेर श्रीकृष्णका पुत्र साम्ब र उनका केही मित्रहरूले ठट्टा गर्ने सोच गरे। साम्बले गर्भवती स्त्रीको रूप धारण गरे र ती ऋषिहरू कहाँ पुगे। उनीहरू यस कुराबाट अनभिज्ञ थिए कि ऋषिहरू साधारण साधु सन्त नभएर त्रिकालदर्शी थिए। साम्ब र उनका मित्रले ऋषिहरूको तपस्या भङ्ग गरेर आफ्नो हुन लागेको बच्चाको बारेमा सोध्न थाले। आफ्नो यस्तो अपमान देखेर मुनिगण क्रोधित भए र उनीहरूले साम्बलाई श्राप दिए, तिमीले एउटा यस्तो फलामको मुसलाई जन्म दिनेछौ जुन यदुवंशको विनाशको कारण बन्नेछ। साम्ब र उनका साथीहरू डराए। उनीहरूले माफी मागे, तर अब केही हुन सक्दैन थियो। केही दिनपछि त्यही भयो जुन भविष्यवाणी गरिएको थियो। जब साम्ब बिहान उठे, उसको कपडामा एउटा गरौँ मुसल थियो। यो देखेर यदुवंशीहरू चिन्तित भए। जब यो कुरा राजा उग्रसेनलाई थाहा भयो, उनले मुसलाई टुक्रा टुक्रा पारेर समुद्रमा फ्याँक्न आदेश दिए। जब ती टुक्राहरू समुद्रमा फ्याँकिए, एउटा विशाल माछाले ती टुक्राहरू निल्यो। केही समयपछि माझीहरूले त्यो माछा समाते र जब त्यसलाई काटियो तब त्यसको पेटबाट फलामका टुक्राहरू निस्किए। ती माझीहरूले ती टुक्राहरू जरा नामक एक शिकारीलाई बेचिदिए। जब त्यो शिकारीले ती टुक्राहरू किन्यो, ती टुक्राहरूबाट उसले आफ्नो बाणको लागि चाहिने सामानहरू तयार पार्यो। अर्कोतिर द्वारकामा स्थिति बिस्तारै खराब हुन थालेको थियो। गान्धारीको श्रापको असर देखिन थालेको थियो। समय बित्दै जाँदा यदुवंशका मानिसहरूमा अहंकार बढ्दै गयो।